Happy birthday to you.
ल योल्मो गुम्बामा, कोरियाको योल्मो गुम्बामा कालेलीको गिफ्ट कालेले नै बोकेर हिँडिरहेछ। सबैको एउटा एउटा गरेर रिप्लाई दिन चाहिँ मैले सकिनँ है। हेलो गाइस, गुड मर्निङ, ताशी दिले, नमस्ते है। Welcome to my another vlog. आज मेरो बर्थडे भ्लग। अनि आज चाहिँ हामी बिहानै रेडी भएर निस्केको है। आज गुम्बा जाँदैछौँ बर्थडेको दिनमा। अनि केक पनि गुम्बामै लगेर काट्ने होइन कालु? हामी कहाँ जाने आज? गुम्बामा जाने है।
लस्सु लस्सु
गुम्बामा जानलाई हामी रेडी भइसक्यो। मेरो जन्मदिन हिँड्दैछौँ अब गाडी चढ्ने ठाउँमा।
फेरि भयो भने हिँड्दै हिँडिसक्यो।
यहाँबाट लगभग 2 घन्टा लाग्छ त्यहाँ गुम्बा पुग्नलाई। अनि अहिले चाहिँ हामी जाँदैछौँ। अनि बाँकी कुरा भिडियोमा भन्दै गर्छु गाइस है, तपाईँहरू हेरिराख्नुहोस्। हेलो, हामी चाहिँ अहिले अब ट्रेनबाट खिम्पो जाँदै है। त्यहाँबाट चाहिँ अनि कता जाने?
सब
त्यहाँबाट सौल जाने, सौलबाट कता कता सबै चाहिँ उहाँलाई थाहा छ, उहाँलाई है। हामी चाहिँ यहाँ सक्छन याकमा पुग्यौँ। अब यहाँबाट हामी गाडी चढेर जाने।
बस चढ्यो
अच्छा, बस गाडी एउटै त हो नि,
गाडी भनेको आफ्नो प्राइभेट।
त्यो पनि आउँछ भन्ने दिन। तर आज चाहिँ बस चढेर जाने। अनि त्यहाँबाट उसले फेरि कति हिँड्नुपर्छ?
त्यहाँ त त्यहीँ पुग्छ भन्छ
त्यो गुम्बाबाटै पुग्छ त्यो गाडी ए। अब हामी यहाँबाट गुम्बा जाने है, त्यही भएर उता पुगेरै फेरि हामी कन्टिन्यू गर्नेछु।
5 मिनट गाडी
हामीले फलफुल पनि किन्यौँ गुम्बामा पूजाको लागि।
पूजाको लागि।
अनि खासमा हामी गुम्बामा किन जान लागेको भन्ने कुरा चाहिँ अब भन्न गइरहेको छु। एउटा त मेरो आज बर्थडे भएको भनेर भन्न नै बिहानै भने मैले होइन। अनि अर्को चाहिँ अब मेरो बर्थडेको दिन। अनि उहाँले चाहिँ पहिल्यैदेखि पनि बाबा मामालाई केही पूजा गर्ने भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ मैले आज मेरो बर्थडेको दिन, छुट्टीको दिन ठिक्क पर्यो। अनि त्यही बेला जाउँ न भनेर चाहिँ उहाँको बाबा मामालाई बत्ती बाल्नलाई, पूजा गर्नलाई, मोलम गर्नलाई हिँडेको। अनि आज मेरो बर्थडेको दिनमा अब मेरो बुवा आमालाई त म सम्झिन्छु, जहिले कुरा गरिरहेको पनि हुन्छु। अनि उहाँको बुवा आमा त हुनुहुन्न। अनि अब बेला बेलामा चाहिँ हामीले यस्तो बत्तीहरू बाल्ने, उहाँले त्यो नेपालमा भएको आनीहरूलाई यस्तो पूजा गर्न लाउने चाहिँ गरिरहनु भएको छ। अनि यहाँ हुँदा चाहिँ हामीले गर्छु गर्छु भनेर पहिल्यैदेखि सोचिरहेको थिएँ। अनि आज ठ्याक्क मौका जुर्यो मेरो बर्थडेको दिन पारेर। अनि त्यही भएर चाहिँ हामी गुम्बा हिँडेको। अनि अब पुग्न लाग्छ। अनि बाँकी कार्यक्रमहरू हामी गुम्बामा गर्नेछौँ। हजुरहरू नि भिडियो हेरिराख्नुहोस् है। झन्डा हजुरहरूले देख्नुभयो यता, यहाँ छ झन्डा, यहाँ रहेछ इन्ट्री चाहिँ यहाँबाट। हामी गुम्बामा हिँडेको। भन्नु साउल नेपाल लेखेको रहेछ। ठ्याक्क कस्तो सङ्घको बास्ना आएको। हजुर, ए पहिलाको लोसारको, पहिलाको लोसारको त्योहरू पनि रहेछ।
अनि अरू बेला चाहिँ नेपालमा पनि गर्थ्यो, यहाँ आफू यहीँ हुँदाखेरि यहीँ गरौँ भनेर आत्मशान्ति।
यहाँ चाहिँ हामीले भन्ने जस्तै बत्तीहरू बनाएर उहाँको बाबा मामाको लागि, मोलमको लागि सबै तयारी गर्नुभएको रहेछ लामाजीले। अनि मेन गुरुजी चाहिँ अहिले माथि हुनुहुन्छ भन्नुभयो। अनि एकछिनपछि आउनुहुन्छ, अनि त्यसपछि चाहिँ सुरु गर्नुहुन्छ भन्नुभयो।
मोलाम पूजा सक्यो, हामीले भने जस्तै भयो। अब चाहिँ बर्थडे केक काट्न लागेको।
ए खै ह्याप्पी बर्थडे भन्नु भनेर एकछिन पछि गर्ने हो,
एकछिन अब फु गर्ने बेला भन्नु ल, फु गर्ने बेला भन्नु
गीत छैन होला
गीत त नभए नि हुन्छ, हजुरहरूले ह्याप्पी बर्थडे भन्नु त्यही हुन्छ हाम्रो मेरो लागि। अब फु गरिदिनु।
ल, happy birthday to you, birthday to you, happy birthday to you Nima Hyolmo,
Happy happy birthday Nima Gyalmo, happy birthday to you.
생일 축하합니다।
Thank you. हजुर, thank you.
ल तपाईँलाई ह्याप्पी बर्थडेको
खाता
खाता। ल
यहाँ आएर हजुरहरूबाट यसरी
छेला फर्चे मेबा युला नाचा मेबा सेमला दुङल मेबा युला कुन्दु दुबा।
ल उहाँलाई अब बर्थडे खुवाइदिनु पऱ्यो नि।
पहिला यता चढाएर उहाँलाई अनि
यता
अलिकति भगवान्लाई चढाउनु अनि त्यसपछि
चढाउनु।
यता भयो होला अब है भिडियो है।
हजुर, अब हामीले साउनमा आएर हाम्रो गुरुजीको निवासमा खाना पनि लस योल्मो गुम्बामा, कोरियाको योल्मो गुम्बामा आएर
योल्मो गुम्बामा एक दुई ठट्ठाले भनेको थिएँ।
सौल गुम्बा।
पछि त अनि कुन के उसो गरेर गुरुजीले त योल्मो गुम्बा भन्छ, हामी त अब त्यहाँ बसिरहेको।
हजुर, सक्यो आजको मोलाम कार्यक्रम। अनि अब चाहिँ हामी यहाँ गुम्बाबाट निस्किन लागेको, अब घर फर्किन लागेको हामी।
गर्नु पऱ्यो नि अब बुद्ध जयन्तीमा।
कसरी बजाउने हो?
बाहिरबाट
ए यत्तिकै ठोक्ने मात्र हो?
ठोकी पनि हुन्छ, घुमे पनि, घुमाए पनि हुन्छ।
घुमाएर चाहिँ यसरी ट्याक्क छोड्ने हो?
यो नेपालदेखि ल्याउनु हो।
नेपाल
ए यसरी साउन्ड आउँदै जान्छ। हामी चाहिँ यता खुरेयाकमा जाउँ है। अनि यहाँ अब डिनर खान यतातिर आएको अवस्था। आजको बर्थडे पनि मनायो, घुमघाम पनि गर्यो, पूजाहरू सबै गर्यो। यहाँ गिफ्ट चाहिँ मेरो यहाँ छ, कालेलीको गिफ्ट कालेली नै बोकेर हिँडिरहेछ। आज बर्थडे गिफ्ट। अब गिफ्ट पनि पाएँ, पूजा पनि गरेँ। अब चाहिँ मुख पेट पूजा पनि गर्नु पर्यो होइन कालो? त्यही भएर हामी यसो सिक्ताङ खोज्दै हिँड्दैछौँ, कहाँ गर्ने भनेर यसो खोजेर हिँड्दैछौँ।
पेट पूजा कहाँ गर्ने?
खामदान होइन, खुरेयाकमा। आज बर्थडेको डिनर पिज्जा। घुम्यो घुम्यो अनि खासमा कोरियन खाना खान्छु भनेर हेरेको,
म त हेरेको हेरेको।
हामी हेरेको हेरेकै भयो, कतै राम्रो खानेकुरा जस्तो देखेन। अनि त स्वाट्ट गाडी चढेर बस चढेर घर आएर यहाँ घरको छेउमै भएको तातो तातो पिज्जा अर्डर गरेर अब घरमा खाने। हेलो गाइस, हाम्रो आजको डिनर पिज्जा। अनि पिज्जा पनि कम्बिनेसनमा मगाएको, किनभने कम्बिनेसनमा मिठो हुन्छ। एउटै स्वादको धेरै खानुभन्दा कम्बिनेसनमा खाँदा यस्तो मिठो हुन्छ। त्यही भएर कम्बिनेसनमा दुई दुईवटा छ। यो चाहिँ साइदा स्प्राइट हुन्छ, यहाँ चाहिँ साइदा भन्छ, हामीले चाहिँ स्प्राइट भन्छ होइन। अनि केक चाहिँ कस्तो होला, वाउ केक रे।
यस्तो
आजको डिनर पिज्जा चाहिँ यस्तो छ, कस्तो मिठो देखेको है। कालु आउनु अब खानुपर्छ, भोक लागेर यहाँ कस्तो भइसकेको छ अब भोकमा पिज्जा मिठो। ओइ कम्बिनेसन भनेको त सेममा छ त, ओइ कम्बिनेसन भनेको त सेममा छ त, होइन नि। कम्बिनेसन दुईटा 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 पो त्यस्तो हुन्थ्यो त नि। हुन त जसो पनि ठिक छ। कम्बिनेसन भनेको खुब भनेको त कम्बिनेसन होइन यार, यो त सबै सेम पो रहेछ। कस्तो यो सब चेन्ज भएछ अनि कम्बिनेसन भने पनि थाहा नभएको कि नभए होइन। कम्बिनेसन दुईटा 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 चाहिँ सब मिक्स हुन्थ्यो नि त नि।
कम्बिनेसन सब मिसाएको।
खान्छ न अब यसो भए पनि। किन तातो खाएको कालीले? आजको डिनर हाम्रो पिज्जा।
दाँत खिच्च खायो।
कम्बिनेसन भनेको त यस्तो बनाएछ है, त्यो तिनीहरू नयाँ मान्छे भएर होला। यो सबै मिक्स गरेर चाहिँ कम्बिनेसन हो भन्ने सोचेँ कि
होइन, तिमीले त्यो सल्ट राम्रो नभएको
अब हेर्न अनि कम्बिनेसन ने हिस्सा भन्छ त नि।
हो के? अस्तिको सुटीलाई त त्यो यो तारो तारो यस्तो भन्नुपर्छ नि त।
ल चेस 맛있다.
अन गर्यो।
हेलो, आजको भ्लग लगभग सक्यो। अब हामी भर्खर डिनर खाएर बसेको, पिज्जा खाएर पिज्जा होइन, हजुरहरूले अघि भर्खर देखिसक्नुभयो। अनि आज मेरो बर्थडेमा जतिजनाले पनि मलाई म्यासेज गर्नुभयो, फेसबुकमा पोस्ट गर्नुभयो, कमेन्ट गर्नुभयो है, सबैजनालाई एकदम thank you so much. सबैको एउटा एउटा गरेर रिप्लाई दिन चाहिँ मैले सकिनँ है, अनि त्यही भएर एकमुष्ट सबैजनालाई एकदम thank you thank you thank you so much भन्न चाहन्छु। हजुरहरूले मेरो बर्थडेमा विस गरिदिनु भयो, एकदम खुसी लाग्यो र विस कामनाहरू गर्नुभएको मेरो जीवनमा आउन् है, हजुरहरूको आशीर्वाद मलाई लागोस्। अनि त्यही हो आजको बर्थडे, मेरो बर्थडे भ्लग अब सकेको घोषणा यहीँ गर्न चाहन्छु। अब नेक्स्ट भिडियोमा भेट्नेछु है त, त्यतिन्जेलसम्मको लागि सबैजनालाई bye bye, have a good night.